कोरोनाको औषधि उपचार गर्ने दबाई के हो भन्ने थाहा पाउन डाक्टरलाई धौधौ पर्यो भनेपछि हेराउनलाई भविष्यवाणी गरेर के हुन्छ र भोकमरीहरू आउने, जस्तो तपाईँको बाढी पहिरो अनि भाइरलहरू, भाइरल यस्तै रोग यो कोरोना आइपुग्यो नि हिजो अस्ति। अहिले कोरोना लाग्यो भने आफै आफै उपचार गर्ने पो रे त हजुर मन्त्रीले के बोल्नु भएको होला? मन्त्रीले अलिकति यसले हामीले सफा भयौँ भने हामी हेल्दी मान्छेहरूलाई खासै रोगले चाप्दैन। र अमेरिकामा चामलको कमी हुँदैछ भन्नुभएको थियो भने तपाईँहरू जस्तो युट्युबरहरू बाहिर जहीँ तहीँ कुद्नु भएको छ, तपाईँहरूले पनि टेक केयर गर्नुहोला, ख्याल गर्नुहोला। तरकारीहरू पाउन छोड्यो, जस्तो खाद्यान्नहरू पाउन छोड्यो, केही हुन्छ, केही कोरोना आइपुग्यो, हेर्नुहोस् यस्तो अवस्थामा छ। कलियुग हो, कलीमा सत्य कुरा पच्दैन। कम्युनिस्टको कृपाले चाहिँ कोरोना आउँदैन पनि पो भन्नुभएको रहेछ।
दर्शकबिन, यतिखेर हामी धनेश्वर भन्ने ठाउँमा आइपुगेका छौँ। हामीसँग आज हुनुहुन्छ सबिता माता, सबैको मनमुटुमा बस्न सफल, सबैजनाको प्यारी र सबैजनाको राम्रो भविष्यवाणी गर्दै आउनुभएको छ उहाँले धेरै पहिलादेखि र सबैजनाले रुचाउनु भएको छ। आज उहाँसँग कुराकानी गर्नको लागि हामी यहाँ आइपुगेका छौँ। दर्शकबिन, देशमा के भइराखेको छ र यो 76 पछि 77 साल लागेपछि के हुन्छ र राजा आउनुहुन्छ कि आउनुहुन्न, र अर्को कुरा हाम्रो जति पनि प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्रीले अब आउने प्रधानमन्त्री र अहिले भइराखेको प्रधानमन्त्रीले कतिको देशको लागि सेवा गर्नुहुन्छ, यो सबै कुराहरू लिनेछौँ। तपाईँहरू हेर्दै गर्नुहोला र हेरिसकेपछि के कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, धेरैभन्दा धेरै सेयर गर्नुहोला भन्दै अब भने चाहिँ म कति पनि ढिलो नगरिकन माताजीलाई स्वागत गर्दैछु। हेर्दै गर्नुहोला। स्वागत छ हजुरलाई।
धन्यवाद सम्पूर्ण मिडियाहरूलाई र विशेष तपाईँलाई पनि।
जुन अहिले तपाईँको कोरोनाले गर्दाखेरि विभिन्न मान्छेहरू अहिले काठमाडौँ सहर छोडेर नै गाउँ जान परेको छ र काठमाडौँमा कोरोना आयो भनेका छन्, कहिले टोखामा के अरे टेकुमा 6 जना बिरामी भयो भनेका छन्, कहिले के भनेको छन्। तपाईँको यो धेरैवटा न्युज आएको छ, तपाईँ यसको विषयमा चाहिँ के भन्नुहुन्छ?
यसो छ, हामीहरू हल्लाको पछि लाग्नु हुँदैन। तर यो 2020 भनेको बाढी पहिलो लाग्ने विश्वमै हेरेको है मैले, विमानहरू दुर्घटना हुने मैले स्ट्याटस पनि लेखेको थिएँ, त्यो तपाईँहरूले पनि खोजेर हेर्न सक्नुहुनेछ। र घटनाहरू हुने, आगोलागी जस्ता विभिन्न घटनाहरू, एक्सिडेन्टलीहरू धेरै मान्छेहरू, लाखौँ मान्छेहरू सडकमा आउने, जस्तो भोकमरीहरू आउने, जस्तो तपाईँको बाढी पहिरो अनि भाइरलहरू, भाइरल यस्तै रोग यो कोरोना आइपुग्यो नि हिजो अस्ति, यस्ता खालका कुराहरू चाहिँ 2020मा छ विश्वमै हेर्ने हो भने र विश्वभरि फैलिने खालको यो चाहिँ योग देखिन्छ र यसले नेपाललाई पनि हानि गर्नुपर्छ भन्ने छ। तर समाचारहरू त केही पनि आएको छैन। तर हामीहरू छ भनेर हल्ला पिटाउने भन्दा पनि सफा सुग्घर हुने, शुद्ध पवित्र चिज खाने, ताजा चिज खाने होइन। अलिकति यसले हामीले सफा भयौँ भने हामी हेल्दी मान्छेहरूलाई खासै रोगले चाप्दैन। तपाईँहरू जस्तो युट्युबरहरू बाहिर जहीँ तहीँ कुद्नु भएको छ, तपाईँहरूले पनि टेक केयर गर्नुहोला, ख्याल गर्नुहोला। खान पाइयो भनेर जहीँ तहीँ खाने होइन, बोल्न पायो भनेर जे पायो त्यही बोल्दा यस्तो चौकी जान परेको छ तपाईँहरूकै साथीभाइहरू होइन। त्यसले गर्दाखेरि यसमा पनि के छ भने अब नेपाल सरकारले के गर्नुपर्छ भने अन्य देशमा त्यस्तो विकसित देशमा त त्यत्रो प्रगति भएको देशमा त त्यति धेरै प्रयास जारी गर्दा पनि बिरामीहरू मरे होइन त, हजारौँ बिरामी मरे। अमेरिकामा त आज बिहानै न्युज हेर्दै थिएँ र अमेरिकाको भक्तले भन्दै हुन्थ्यो सङ्कटकालीन घोषणा भयो र अमेरिकामा चामलको कमी हुँदैछ भन्नुभएको थियो भने खसो खास पत्रकार हुनुहुन्छ, मेरो प्रिय भक्त पनि हुनुहुन्छ उहाँ, जसको उहाँकै हो त्यो, उहाँहरूले पनि एउटा न्युज लेख्नु भएको थियो, तरकारीहरू पाउन छोड्यो, जस्तो खाद्यान्नहरू पाउन छोड्यो। मेरो साथीले न्युयोर्कबाट भन्दै हुनुहुन्थ्यो, माताजी लौ न खाद्यान्न बन्द, यहाँ त के हुन आँटो माताजी भन्नुभयो। मैले स्ट्याटस लेखेको थिएँ नि 2020 याद छ भनेर भनेपछि त्यो त याद छ नि, हामीले नै सेयर गरेका थियौँ भन्नुभयो। भनिसकेपछि अब त्यो मात्रै नभएर अन्तर्वार्तामा पनि बोलिरहेको थिएँ मैले, तर कसले पत्याउने, खै कसले के छ र यहाँ, अब हामीले भन्ने केही छैन। र एउटा कुरा चाहिँ कोरोनाको औषधि उपचार गर्ने दबाई के हो भन्ने थाहा पाउन डाक्टरलाई धौधौ पर्यो भनेपछि हेराउनलाई भविष्यवाणी गरेर के हुन्छ र के पायौ, खै मैले के पाइनँ भन्नु होला। तपाईँलाई मैले माछा मासु खान बन्द गराएको छु, चुरोट खान बन्द गराएको छु होइन, सात्विक भोजन गर्नु भनेको छु, छाडा कुरा अपशब्द कुराहरू नबोल्नु, नगर्नु, नखानु भनेको छु। भनेपछि के बुझ्नु जरुरी छ भने सत्कर्ममा चल्नुहोस्, सद्धर्ममा चल्नुहोस्। तर मैले पनि अहिले लगभग अस्ट्रेलियाको त्यही 50 करोडभन्दा बढी त्यही जनावरहरू मरेको हुनाले म साँच्चै दुखी भएर अहिले मेरो काम पनि बन्द गरेँ। पीडा लाग्यो ती जनावरहरूको मृत्युले केही हुन्छ, केही कोरोना आइपुग्यो, हेर्नुहोस् यस्तो अवस्थामा छ अहिले। त्यसले गर्दाखेरि अहिले म पनि मान्छे भेटिराखेको छैन, किनकि सबै मान्छे गतिला हुँदैनन्। अहिले संयम मान्छे, सत्यवादी मान्छे भेट्न गाह्रो छ। मैले भन्ने गर्छु 2071 सालदेखि नै कलियुग हो, कलीमा सत्य कुरा पच्दैन, त्यसैले गाली गलौज गर्छन्, गर्न दिनुहोस् न, गर्नुहोस् न, ठिक छ त भनेर म हिँडिराखेको हुन्छु। त्यसले गर्दा जसलाई विश्वास लाग्छ राम्रैसँगले आउनुभएको होला, लाग्दैन कहिल्यै विश्वासै गरेको छैन, क्रिस्चियन हो, घरमा धर्मकर्म पूजापाठै थाहा छैन, मातापिता के हो भन्ने नै बिलिभ छैन भने चाहिँ त्यस्ताहरूले चाहिँ कमेन्ट गर्ने, गाली गलौज गर्ने गरेका छन्। र मेरो चाहिँ एकदम भन्ने हो भने तपाईँलाई मेरा भक्तहरू जनजातिहरू धेरै हुनुहुन्छ, राई, लिम्बू, मगर, गुरुङ, शेर्पाहरू मेरो देश विदेशमा खाडी मुलुकमा अत्यन्तै हुनुहुन्छ, युरोपमा हुनुहुन्छ, विभिन्न होइन अस्ट्रेलिया, अमेरिकामा सबै भने केही मात्रामा क्षेत्री ब्राह्मणहरूको पनि थोरै भाग देखिन्छ।
हजुर,
अहिले के छ भने राई, लिम्बू, मगर, गुरुङहरू जनै लगाएर चाहिँ आउनुहुन्छ भने क्षेत्री ब्राह्मणहरू जनै किन लाउने र जनैको के महत्त्व छ र भन्नुहुन्छ। धार्मिक कुरातिर कमै छ भन्न खोजेको है यो पनि। र कोरोनाले नेपाललाई के असर प्रभाव पार्छ भन्ने त भविष्यवाणी छँदैछ, तर त्यो आउनुभन्दा अगाडि देशले अपनाउने कुराहरू खै त? अहिले कोरोना लाग्यो भने आफै आफै उपचार गर्ने पो रे त हजुर। मन्त्रीले के बोल्नु भएको होला? मन्त्रीले फेरि मन्त्री एकजना के राउतले भन्नुभएछ कुरा, पत्रकारजी अलिकति साह्रो बोले, माफ गर्नु होला है भक्तजन।
होइन ठिक छ, ठिक
उहाँले के भन्नुभएछ भने यो पशुपतिको देश हो, पशुपतिनाथको देश हो, तर उहाँको कृपाले होइन, हाम्रो कम्युनिस्टको कृपाले चाहिँ कोरोना आउँदैन पनि पो भन्नुभएको रहेछ। ल हेर्नुहोस्, अब क्रिस्चियनको चर्च जाने नेताले के बोल्नु पर्यो र? अरू चर्च जानुहुन्छ, चर्च 1500-1600 1700 छन् अरे ललितपुरमै भनेर एकजना क्रिस्चियन आउनुभएको थियो, अस्ति नै दिदीबहिनी भएर आउनुभएको थियो, एउटा हिन्दू एउटा क्रिस्चियन हो। म चार छक्क परेँ हजुर। भनिसकेपछि मन्दिरै मन्दिरको देश, हिमालको देश, यो पर्वतको देश, यो बुद्ध जन्मेको देशमा आज क्रिस्चियनको मन्दिरै मन्दिरको देश बनेको छ। ल हेर्नुहोस्, एकजना वरिष्ठ नेता पूर्व प्रधानमन्त्रीले भन्दै हुनुहुन्थ्यो यो देश त क्रिस्चियनको देश बनाउने भए, यो त सोच्नुपर्ने बेला आयो भन्नुभएको थियो। म नाम चाहिँ भन्दिनँ है उहाँको। त्यसले गर्दा मैले भने कसरी बनाउँछन्, बनाएर पनि बनिन्छ र, जनताहरू त्यसै छन्। 90-99% हेर्ने हो भने तपाईँको धर्ममा विश्वास गर्ने छन् नि, होइन त? हो नि। त्यसले गर्दाखेरि 1 अरब 15 करोड हो या कति हिन्दूहरूले यो नेपालमा आएर धर्म संस्कारको सिस्टममा चलेर मन्दिर मठ मन्दिर धाउनुभयो भने एक एक रुपियाँ भेटीले पनि कति आम्दानी हुन्छ, लु हिसाब गर्नुहोस् त, करोडौँ हुन्छ होइन त? अब विश्वको एकमात्र राष्ट्र हिन्दू नेपाल हो। अहिले त हिन्दू निरपेक्ष छ नि भन्नु होला, खै तपाईँहरूको लागि होला, हाम्रो लागि हिन्दू नै हो होइन त? हाम्रो लागि राजा नै हो। राजा पनि यही देशका हुन्, बाहिरका होइनन्। तर मान्छेले सोच्ने मनस्थिति अलिकति डिफरेन्स छ।
छ। छुट्टिने समयमा हाम्रो दिदीबाट केही भन्न पाए हुन्थ्यो, भन्न बाँकी छ भने भनिदिनु भयो।
यसो छ, भन्न त सधैँ मैले भनेकै छु, हाम्रो देशको प्रधानमन्त्री अहिले बिरामी पनि हुनुहुन्छ होइन, उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना हामीले धेरै गऱ्यौँ र त्यो किडनी फेर्ने बेलामा पनि म पनि 3-4 बजेसम्म चाहिँ ध्यान तपस्या गरेर त्यो सक्सेस होस् भनेर आशीर्वादको साथ बसेँ। किनकि हाम्रो देशको एउटा प्रधानमन्त्री भनेको, देशको प्रधानमन्त्री भनेको हामी हाम्रो सबैभन्दा ठुलो बाउ नै भन्नुपर्छ होइन। तर देशको विकास नभए पनि उहाँले बिगारेको हो भन्दिनँ म। हरेक नेता, हरेक राजनीतिक दलका नेताहरू सबै दलाली नै छन्, भ्रष्टाचारी नै छन्, भ्रष्टाचारको खोल ओढेर बसेका छन् होइन। जति पनि मान्छे जनताहरू मक्ख परेका छन्, हामी हाम्रो देश विकास भयो भनेका छन्, तर देश विदेश गएर नेपालीहरूले कर्म गरेर यो विकास गरेको हो। म यति भन्न चाहन्छु, केही केही विकास भयो होलान्, त केही लाई नगनौँ, तर धेरै कुरा कल कारखानाहरू बन्द भए। हेर्नुहोस्, अर्को कुरा पुराना बाटाहरू भत्किएर त्यही स्थितिमा छ, विकृतिहरू बढी आयो, क्रिस्चियन चर्च नेपालमा भित्रियो, नेपालमा हिन्दूको देशमा बाहिरको विदेशी धर्म आयो। हेर्नु होला कुरा आफै बुझ्नु न, त्यहीँबाट तुलना गर्नुहोस् न तपाईँहरू। जो क्रिस्चियन हुन्छ उहाँलाई चित्त दुख्ला। र मैले प्रधानमन्त्रीको स्वास्थ्यमा धेरै महिनाबाट धेरै समय यो 76 सालबाटै बोल्दै आएको छु प्रधानमन्त्रीलाई समस्या पर्छ भनेर, र नभन्दै बिचमा किडनी भयो राम्रै भयो भन्ने खबर आएको छ, त्यो तपाईँहरूले पनि भन्दै हुनुहुन्छ। तर मैले देख्दा मेरो अलौकिक बाणीले राम्रो देख्दिनँ। उहाँले फेरि अब त्यसरी नै पहिलाको स्थानमा आएर राजनीतिका कुरा विषयमा छलफल गर्ने, हिँड्न सक्ने जनता सामु जस्तो निकै गाह्रो छ, यसले अप्ठ्यारो पार्दछ। उहाँको स्वास्थ्यलाई निकै गाह्रो छ भने उहाँलाई मुद्दा मामला पनि लाग्दैछ। प्रधानमन्त्री केही देशका विशिष्ट नेतामाथि मुद्दा मामला लाग्छ, चाँडै हुनुपर्छ।
कहिले
धेरै टाढा त देखिँदैन। यो ग्रह यो चैतमा पनि राम्रो छैन, फागुन पनि नराम्रो थियो। फेरि यही समयमा उहाँले फेरि मैले एउटा अन्तर्वार्ता पनि भनेको थिएँ, यो किडनी चेन्ज गर्ने बेला अलिकति समय अलिक पछाडि पारेको भए राम्रो हुन्थ्यो पनि भनिरहेको थिएँ। तर यो भाइरल आउने बेलामा उहाँको किडनी जस्तो चिज चार चारवटा किडनी छन्क्याएर होइन उहाँको होइन त फेर्दाखेरि भनेपछि निकै गाह्रो छ नि त। त्यसले त भाइरल लिएर उहाँलाई असर गरिराखेको छ, हरेक सास सासमा मान्छेको रोग सरिरहन्छ, त्यसले गर्दा असर छ। हामीहरूको दुइटै किडनी क्लियर छ र त हामीलाई कति गाह्रो पर्छ होइन त, आफैले यसरी बुझ्नुपर्छ। र उहाँको स्वास्थ्यमा अप्ठ्यारो र मुद्दा मामला लाग्छन्। केही नेताहरूलाई पहिल्यै भदौ असोजमै मैले बाढी गरेको थिएँ, मुद्दा मामला लाग्छन् पत्रकारजी भनेर। हेलो नेपाल टिभी यहीँ छ क्यार, उहाँलाई पनि भनेको थिएँ, उहाँकैमा हेर्न सक्नुहुनेछ, सबै सुन्न सक्नुहुनेछ, त्यो भदौ असोजमा होला सायदै।
हजुर, यहीँ छ।
भनेपछि त्यही अनुसार अझै अप्ठ्यारो छ, ठुला नेतामाथि अवरोध आउनेछ। र जसले मलाई चिन्नुभयो अथवा चिन्नु नै भएको छैन, विशेषज्ञ जस्तो लाग्यो नि, जस्तो लाग्यो भने अन्यथा नसोचिदिनु होला। केही त विशेषज्ञ नै भइसकेँ, लगभग 15-16 वर्ष त देशकै बारेमा बाढी गरेकै भइसक्यो भने जनताको त 18-20 वर्षै भइसक्यो। यो मेरो जिन्दगी नै यही हो भनेर लागेँ, पढ्न पनि छोडेँ, तपाईँहरूकै सेवामा लागेँ। मैले कसैसँग मागेर तपाईँहरूलाई सामाजिक सेवा पनि गरेको छैन, व्यक्तिगत गोजीबाट पैसा झिकेर सामाजिक सेवा गरेको छु। कसैलाई मागेर घर बनाएको छैन मैले, मागेर हस्पिटल बनाएको छैन मैले, स्टेडियम मागेर बनाएको छैन। मैले कसैलाई सहयोग गर्ने भनेको अपाङ्ग, मानसिक रोगी, बालबच्चाहरू, पीडित मान्छेहरूको सहयोग गरेको छु र गरिबहरूलाई मैले दिनानुदिन सहयोग गरेको छु। त्यो नै मेरो ठुलो कुरा हो। सबै सहयोग मिडियामा देखाउनुपर्छ भन्ने होइन, केही कुरा मिडियामा आएका छन् भने केही कुरा स्ट्याटस पनि लेखेँ होला, केही कुरा देखाउन नमिल्ने पनि त हुन्छ नि होइन। तपाईँलाई मैले सहयोग गरेँ 2-4 हजार के देखाउन पर्यो र, होइन र? त्यस्ता खालका कुराहरू छन् भने यसरी नै सामाजिक कार्य गर्दै जान पाऊँ, रोग नलागोस् भन्नेमा छु। तर अलिकति ढाडको समस्या छ, अहिले पनि बोल्न अप्ठ्यारो भइराखेको छ, देख्नुभयो तपाईँहरूले। बसेर 18-20 वर्ष लगभग बसेरै काम गरेपछि हड्डीमा समस्या भयो ढाडमा। तर मैले केही औषधि भने खाएको छैन, एउटा भिटामिन चाहिँ खान्छु। यत्तिको यो हात खुट्टाहरू बाउडिने समस्या भएको हुनाले अमेरिकाबाट मेरो भक्तजनले चाहिँ भिटामिन पठाइदिनु भएर त्यो खाँदैछु 2 वर्षदेखि र यतिको बोल्न सक्ने हो। आज 2-4वटा मिडियामा बोल्दा बोल्दै निकै गाह्रो भएको अवस्था छ र अब घरको पनि सबै व्यवस्था हेर्नु पर्यो होइन, मम्मी पनि मेरो पनि बिरामी हुनुहुन्छ, सबै मिलाउनु पर्यो नि त भाइ बहिनीहरूलाई। अब सबै आफ्नो आफ्नो पनि पीडा हुन्छ नि, खालि भक्तजनको मात्रै नभएर आफ्नो पनि हुन्छ, पढ्नु पर्यो, सबै कुरा हुन्छ नि। भक्तजन आएर त्यहाँ सडकमा उभिराख्नु भएको छ होइन, हामी यहाँ यसो अन्तर्वार्ता पनि दिँदैछौँ। उहाँ फेरि पुरानै भक्तले पठाउनु भएको होला सायदै, हेरेर मिलो माता कहाँ जानुहोस् न भनेरै आउनुभएको होला। यसो हेर्दाखेरि त्यही बुझिँदैछ अनुहार हेर्दा, नयाँ भनेर कोही पनि होइन, मान्छे चाहिँ नयाँ हो। त्यसले गर्दाखेरि एउटा विश्वास गर्नुपर्छ, जहाँ विश्वास छ त्यहाँ सबै कुरा हुन्छ, जहाँ धर्म हुन्छ त्यहाँ पनि कर्म हुन्छ। म यति भन्न चाहन्छु, माता भनेर कुनै संस्कृति अध्ययन गरेर प्रलय जानेको माताजी भने होइन, अलौकिक बाणीबाट सामान्य तरिकाले मैले स्कुल पढेकी हुँ, +2 पास गरेँ माथिल्लो गोकुण्डेश्वर उच्च मावि धनकुटामा। मेरो सर गुरुहरूले मलाई धेरै नै माया गर्नुहुन्थ्यो। अलिक धेरै म जे कुरामा पनि इच्छुक राख्ने विद्यार्थी थिएँ, पढ्न धेरै ट्यालेन्ट होइन, नर्मलै हुँ। सरहरूले यो मेरो अन्तर्वार्ता हेर्नुहुन्छ, सायदै कमेन्ट गर्नुहोला। र मलाई सवितामा केही ठुलो गुण छ, ठुलो मान्छे हुन्छन् भन्नुहुन्थ्यो, तर म पिएचडी पढेर चाहिँ निकै ठुलो मान्छे बन्ने, नेता बन्ने कि पत्रकार बन्ने मेरो इच्छा थियो। तर मैले हात हेर्दै गर्दा यही कामलाई अँगालेर 14 वर्ष जस्तै भयो काठमाडौँ आएको पनि। र म यो क्षेत्रमा मलाई काम गर्न अझ धेरै मलाई हौसला मिलेको मेरो एउटा व्यक्ति हुनुहुन्छ, सम्झिन पाइन्छ, रेडियो कान्तिपुरको सबिना कार्की हुनुहुन्छ र Anusha Paudel image channel, image एफएमको मेरो प्रिय प्यारी मेरो साथी पनि हो र इमेज च्यानलको एकदमै ब्युटिफुल लेडी हुनुहुन्छ, उहाँलाई हेर्नु पनि सक्नुहुन्छ।
पाइन्छ। हजुर, इमेज इमेज।
उहाँको नम्बर पनि मैले सपनामै पाएर 15-18 वर्ष अगाडि सपनामा पाएर उहाँलाई मैले फोन गरेँ। म एउटा रेडियोको सञ्चालिका हुँ, टेलिभिजनमा पनि म कार्यक्रम चलाउँछु भन्दा म छक्क परेँ। म आफै रेडियोमा पत्रकारिता पनि अध्ययन गरेकी मान्छे थिएँ र मलाई त झन् पत्रकारहरूको खोजीमा त्यस्तै त्यस्तै सञ्चारकर्मीहरूको साथीको उसमा भन्थ्यो भने रेडियो कान्तिपुरमा सबिना कार्की र अनुषा पौडेल काठमाडौँ आउनु भनेको मेरो उद्देश्य सबिना कार्की र अनुषा पौडेललाई भेट्न भनेर आएँ। उहाँहरू भेटेँ, गएँ, कान्तिपुर स्टुडियोमा पनि गएँ, मेरो अन्तर्वार्ता पनि भयो 2065 सालमा। त्यहाँ भएपछि धेरै समाचार वाचकहरूको, त्यहाँका विशेष व्यक्तिहरूको पनि भविष्यवाणी गरेँ। म झन् हाइलाइटमा आएँ। मेरो लगभग 9 लाखले मलाई कन्ट्याक्ट गर्नुभयो त्यो कान्तिपुर एफएमको एफएम सुनेर ट्युनिङ जसले गर्नुभएको थियो सुनेर भने त्यहाँबाट हुँदै हुँदै बिस्तार बिस्तार पत्र पत्रिकाहरू त्यो सबै 18 वर्ष भयो होला लगभग पहिलो पत्रिका आएको पनि।
माताले पूर्वमा फेसै हेरेर स्वरै सुनेर भविष्यवाणी गर्ने माता पूर्वमा चम्किन् भनेर पत्रिकाहरू आएका थिए, प्रशस्तै थिए। ती कुराहरू पनि सम्झिन्छु। हिजो आएको आज आएको भने बिल्कुल होइन, बरु विश्राम चाहिँ लिँदैछु। अलिक गाह्रो पनि भएको छ। तपाईँहरूको नेगेटिभ इनर्जीले आफ्नो शरीरलाई झिनो बनाउँदैछ। त्यो कुराले मैले 3-4 वर्षदेखि भन्ने गर्थेँ। हेरेर तपाईँहरूलाई भन्नुहुन्छ होला मान्छे लुट्यो, त्यो होइन, बिल्कुल होइन। मैले कसलाई पनि लुटेको छैन। गरिबलाई पनि फ्रीमा हेरिदिएँ, दुखीहरूलाई पनि फ्रीमा हेरिदिएँ, रोएको मान्छे हँसाइदिएँ। मैले रेट राख्न थालेको 3-4 वर्ष मात्रै भयो, त्यसमा पनि सबले राख्दैनन् पनि। कोही लुगा पचासौँ हजारका लुगा कपडा, हातभरि सिक्री होइन, अब कुण्डल, अब के भन्छ त्यो हातमा लाउने, ती सबै लाएर आउँछन्। मसँग पैसा छैन नि माताजी भनेर 5 रुपियाँ राखेर हेराउँछन्। यस्ता खालका पापी मन भएका भक्तजनहरू पनि भेटेँ मैले र अहिले विश्राम लिएको छु। कसैको दबाब छैन मलाई, म कुनै सरकारी कर्मचारी होइन, मेरो व्यक्तिगत काम हो यो। कसैले मलाई हेर्नै पर्छ तैँले हेर भन्छ, त्यसको दबाब म सुन्दिनँ। कोही दुःख पाएर आउनु भएको छ, मलाई आदेश आपद पऱ्यो, मेरो बिजनेस बिग्रियो, मेरो ऋण लाग्यो, मेरो समस्या भयो, मेरो झगडा पऱ्यो, केही भनिदिनु पऱ्यो भन्दा मैले ओके छ भनेर हेरेको छु। मैले कसैलाई आउनुहोस् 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 भनेर विज्ञापन पनि त गरेको छैन, कहीँ देख्नुभयो मेरो पोस्टरहरू छैन। र यो अनुसार विश्वास छ, आउनुहोस्, छैन मतलब छैन। म पनि लगभग 48वटा जिल्ला पनि गएँ, पुरानैमा म हिँडेँ, धेरै हिँडेँ। म जात जाति सबैलाई समान मान्दछु, सबै जाति मेरो लागि एउटै हो, दुईटा छन् केटा र केटी। अनि अर्को कुरा मैले मान्ने भनेको एकदम स्पेसल भन्ने हो भने महिनावारीमा चाहिँ मेरो अलिकति त्यो विधिगत मान्ने गर्छु म। मेरो कुरा त्यो कतिपयलाई मन पनि परेन होला, सफा रहनुपर्छ, शुद्ध हुनपर्छ भनेर आइडिया पनि दिने गरेको छु। भने तपाईँका देखेका पीडा समस्या अहिले भोग्दै गरेका भोलि हुने कुराहरू सल्लाह दिने हो। कसैलाई लाग्छ आउनुहोस्। र लामो कुराकानी भयो, बिचरा क्यामेराम्यान भाइहरूलाई गर्दन दुखे जस्तो छ र क्यामेरा बोक्दा बोक्दै हजुर हजुर
अब चाहिँ लामो कुराकानी पनि भयो, अब हामी छुट्टिने समय पनि भयो है। हजुरको भक्तजनहरू पनि कुरेर बसिरहनु भएको छ, त्यो कारणले गर्दाखेरि अब हामी छुट्टिन्छौँ।
छुटिनुपर्छ। अब फेरि अर्को हाम्रो अन्तर्वार्ता दिने बाचा गर्दै बाँचिएछ भने है, अब डरलाग्दो छ कोरोना, विभिन्न भाइरसहरू आइरहेको छ, त्यो मात्रै होइन, देशमा केही असन्तुष्ट केही ठुलो घटना पनि घट्नेवाला छ, त्यसमा अलिक सचेत रहनुहोला। देशमा हो जनताहरूले आफ्नो घरमा शुद्ध सफा हृदयको साथ कर्म गर्नुहोला। गाली गलौज गरेर नराम्रो कुरा पाएर तपाईँको घरै क्षीण हुँदै जान्छ, तपाईँको परिवार बिग्रिँदै जान्छन्, त्यही संस्कारले तपाईँको परिवार शुद्ध हुँदैन भन्दै हस् त यतिका बेरसम्म हेरिदिनु भयो, सुनिदिनु भयो, मनन गरिदिनु भयो, अनि यो माता के हो कसो हो भन्ने सोचेर सोचन गरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हजुरले
अब फेरि यो मान्छेलाई भेट्न पाए हुन्थ्यो नि भन्ने लाग्यो भने 9842217162 9842217162 यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
विशेष
कन्ट्याक्ट गर्नु साथ माता पाइएन यस्तो पनि हुन्छ भन्ने आरोप पनि आए, त्यसमा बिस्तारै त्यो भाइबरमा फेसबुकमा पनि कन्ट्याक्ट गर्नुहोला। तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै जसले हेरिदिनु भयो, मेरा लाखौँ फलो गर्नुभएको छ, मलाई मन पराइदिनु भएको छ होइन, धेरै धेरै धन्यवाद दिन चाहन्छु। कसैले भाइबर मात्रै चलाउनुहुन्छ, कसैले युट्युब मतलब स्काइप चलाउनुहुन्छ, कसैले के के चलाउनुहुन्छ, कसैले फेसबुक। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ है। राम्रोसँग बस्नुहोला, राम्रो सोच्नुहोला र विशेष गरेर मलाई अन्तर्वार्ता लिन आउने कुमार भट्टराई हुनुहुन्छ, उहाँ पहिला सगरमाथा टेलिभिजनमा के च्यानलमा कार्यक्रम चलाउनु हुँदो रहेछ, मलाई कहाँ देख्नुभएको थियो अरे, अनि फोन गर्नुभयो, फेरि यो मेरो फ्यान हुनुहुँदो रहेछ, तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि माता भन्दिनँ न, दिदी भन्छु भन्नुभएको छ, फेरि दिदी भन्यो भनेर मेरो भाइ भनेर नसोच्नु होला। कहाँ हो घर तपाईँको?
भाइ हो दिदीभाइ है, हेर्नुहोस् है दिदीभाइ हो,
होइन होइन हो दिदी भाइ त हो, तर आफ्नो कहाँ हो हजुरको घर? पहिला पश्चिम धादिङ, मेरो घर धनकुटा है त हजुर।
मेरो घर दार्जिलिङ।
हामी फेरि आफ्नो साइनो लाएर यहाँ दिदी र भाइ भन्नु होला, फेरि अर्को नसोच्नु होला। उहाँले मलाई दिदी भन्नुभयो, ठिक छ, ओके छ, केही छैन, म रिसाउँदिनँ भन्दै क्यामेराम्यान भाइ बिचरा यी तिनजना, एकजना दाई नै हो कि कसो, उस्तै उस्तै होला उमेर हाम्रो, ऊ तिनजनालाई साह्रो ढाड दुखेको छ। अघि एकजना त बिचरा त्यो बाइकमा चढेर भिडियो खिच्दै हुनुहुन्थ्यो, धन्नै लडेन। यहाँ अर्को घटना मैले रोकाइहालेँ र डरक्क उठेर उता मिलाउनु भयो। बिचरा अरू दुईवटा भाइहरू गर्दन दुखेर हल्लिरहनु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद छ, यो ठुलो पेसा बिचरा काम तपाईँको दुखी छ।
विशेष गरी हजुरको भक्तजन वेटिङ गरेर बसिरहनु भएको छ।
भक्तजनहरूलाई यसो छ, आउ
र अर्को कुरा, तपाईँले यति धेरै समय मिलाएर मलाई समय दिनुभयो, हाम्रो च्यानललाई समय दिनुभयो, धेरैभन्दा धेरै आभार प्रकट गर्न चाहन्छौँ हामी सम्पूर्ण मिडिया।
धन्यवाद तपाईँहरूलाई। फेरि पनि यसै गरेर स्वच्छ सफा मन भएका, हृदय राम्रो बोकेका, धर्ममा आस्था राखेका यी सम्पूर्ण मिडिया प्रेमीहरूलाई म माया गर्छु है, जसले धर्म के हो माता के हो भनेर विश्वासै गर्दैन भने ती मानिसहरूलाई चाहिँ मैले दिएको छुइनँ। आज म नयाँ च्यानलमा भनौँ न 4-5वटा टाउको देखाइरहनु भएको छ, 5वटा के के हुन् मलाई थाहा छैन। अब कुमारलाई नै भन्छु म, तपाईँलाई धेरै धेरै धन्यवाद यो 5वटा मिडिया यो युट्युब च्यानललाई।
अब चाहिँ हामी छुट्टिन्छौँ।
र युट्युबको विकृति पनि छ, एकातिर हेर्ने भने एकातिर राम्रो पक्ष पनि छ। राम्रो पक्ष गरेर सत्कर्म गर्ने युट्युबर भाइ बहिनी अङ्कल आन्टी दाईहरू पनि हुनुहुँदो रहेछ, अङ्कल पनि हुनुहुँदो रहेछ। अहिले युट्युबबाट धेरै राम्रो पैसा पाइन्छ भनेर पनि गर्नेहरू पनि हुनुहुन्छ है। तपाईँलाई सबैलाई धन्यवाद भन्दै बिदा हुन्छु। हस्त नमस्कार।